नमस्कार, म अर्जुन ज्ञवाली। पत्रकार किशोर श्रेष्ठको सन्दर्भमा विशेष त जनआस्था साप्ताहिक यति बेला यो बहस चर्किएको छ। किन बहस चर्किएको छ भने विशेष गरी पछिल्लो पटक जो एउटा शङ्कास्पद उनको अडियो आयो, त्यसले यो बहसलाई अझ चर्कायो। यति बेला एक थरी पत्रकारहरू उनलाई एकदम क्रान्तिकारी, एकदम साहसी देखाउन लागि परेका छन्। सम्भवतः मलाई लाग्छ उनीहरू एउटै केन्द्रका होलान्। अब यो मलाई लागेको के हो भने उनी त्यो 50,000मा बिक्ने पात्र चाहिँ होइनन्। जसको जे हो त्यो कुरा तपाईँले चाहिँ के भन्दा चाहिँ नि भन्नुपर्छ र जो जे हो त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। यो लुकेको कुरा होइन। फेरि जङ्गी अड्डा र सेनाका साथीहरूले सेनाको विज्ञप्ति पनि आएको छ। हामीले सामाजिक सञ्जालमा सेनाप्रति लेख्ने बोल्नेहरूप्रति एकदम निगरानी गरेका छौँ भने यो पनि निगरानी राख्नुहोला। किशोर श्रेष्ठ जङ्गी अड्डाकै मान्छे हुन्। यो अहिले एकदम यहाँ सेनाको उसमा यो के भन्दा यो राजाले उसले धम्की दिँदा पनि सुरक्षित रहेको भन्ने जो छ यो सबै प्रायोजित हो र उनी बारबार एडमस मात्रै होइनन्, जङ्गी अड्डासँग पनि जोडिएका मान्छे। जङ्गी अड्डाले यस प्रकारका पात्र प्रवृत्तिहरू पहिला जङ्गी अड्डाबाटै सफा गरोस्, होइन? किन हुन् भने स्वयं विवेक शाहले मैले देखेको दरबारमा लेखेका छन्। अर्जुन ज्ञवाली के भन्दा तथ्यभन्दा बाहिर बोल्दैन, यो कुरा राम्रो गरी हेर्नु होला, होइन? विवेक शाहले, उनी विवेक शाह व्यक्ति होइनन्, उनी तत्कालीन दरबारका सैनिक सचिव हुन्। उनको अब उनी प्रज्वल शमशेर जबरा प्रधानसेनापति हुँदा दरबार हत्याकाण्ड हुँदाकै उनी चाहिँ के भन्दा तपाईँको सैनिक सचिव हुन्, सैनिक जनरल हुन्। उनले लेखेको कुराप्रति जङ्गी अड्डा नै जवाफदेही हुनुपर्छ। प्रश्न जस्तो किशोर श्रेष्ठको सदीप शाहसँग सम्बन्ध थियो र सबै सूचना सदीप शाहले दिन्थे भने सदीप शाह को हुन् भन्दा प्रज्वल शमशेर जबराका ज्वाइँ, बहिनी ज्वाइँ। त्यो चिनियाबहादुर बस्नेतले नै खुलासा गर्नुभएको छ, जो सेनाभित्र त्यति बेला ठेक्का सरुवा बढुवा सबै सदीप शाहले गर्थे भनेपछि किशोर श्रेष्ठको कनेक्सन को हो भन्दाखेरि दरबार हत्याकाण्ड तपाईँको चाहिँ के भन्दा सँग जोडिएको सेनाभित्रको सैनिक जनरल त्यो टिमसँगको उनको सम्बन्ध हो। यो मेरो भनाइ होइन, यो विवेक शाहको मैले देखेको दरबारमा हेर्नुहोस्। यो भनाइ कहाँबाट, यी कुराहरू कहाँबाट पुष्टि हुन्छ? जनआस्थामा जस्तो समाचार आउँछ नि, राजाले उता के भन्दा चमेरा हेरे, परेवा हेरे, होइन? राजाको वरिपरि को हुन्छ? सेना हुन्छ, सेनाका तपाईँको चाहिँ एडिसीहरू हुन्छन्। त्यो समाचार त आर्मीले नदिइकन त आउँदैन। उनी जङ्गी अड्डाका पात्र हुन्। यो किन भन्दा तपाईँको जुन विवेक शाहले नै खुलासा गरेका छन् र उनका समाचार उसले, त्यसकारण उनी यहाँ क्रान्तिकारी हुन्, उनले कृष्ण सेनलाई उ गर्दा यस्तो समाचार उ गरे, होइन? र तपाईँहरू अर्को पनि याद गर्नुहोला, सुशील कोइरालाको हत्या भयो। अब त सुशील कोइरालाको भान्जाले नै सार्वजनिक गरिदिए, उनको पहिलो तस्बिर पनि उनीहरूले सार्वजनिक गरेका थिए। त्यसकारण यो भ्रम के हुन्छ भने एक समय वामपन्थी सामपन्थी यिनका आवरणहरू मात्रै हुन् र त्यो पत्रिकामा काम गर्नेहरू होइन काहीँ न काहीँ नजोडिएका पात्र छन्। जस्तो एकदम क्रान्तिकारी बन्छन् यहाँ हाम्रो अहिले त्यहाँ जोडिएका पात्रहरू, जस्तो कृष्ण केसी गिरफ्तार परे, उनी माओवादी तपाईँको चाहिँ हिंसाको समयमा सम्भवतः उनी पहिला एमालेबाट मालेको विद्यार्थी सङ्गठनमा थिए, पछि वामदेवहरू एमालेमा फर्किएपछि उनी माओवादीतर्फ गए। उनी त्यो जनआस्थामा रिपोर्टिङ गर्ने सीताराम बरालसँग भेटेपछि पक्राउ परेका छन्। यसलाई कसरी लिने? अब यिनीहरू अहिले सोसाइटीमा एकदम परिवर्तनकामी, एकदम क्रान्तिकारी र यो अहिले जति पनि बचाउमा उत्रिएका छन्, किशोर श्रेष्ठको बचाउ, म यो बचाउको पक्षमा पनि छैन। म यो चाहिँ के हो भन्दाखेरि अहिलेको के हो भन्दाखेरि 50,000मा बार्गेनिङ गर्ने मान्छे किशोर श्रेष्ठ होइन फेरि, होइन? यसमा चाहिँ तपाईँहरू चाहिँ डाउटै नहोस्। त्यो 50,000मा बिक्ने मान्छे, त्यो बार्गेनिङ गर्ने मान्छे होइन। अब मेरै विषयमा एउटा समाचार ठोकिएको छ, होइन? त्यो सायद किशोर श्रेष्ठले पनि कति बुझे कति बुझेनन् त्यति बेला 64 सालमा म आफै अनुभूति छ। एउटा पार्टी थियो जङ्गी अड्डामा, अब मलाई पनि निमन्त्रणा आएको थियो। त्यति बेला मेरो भर्खर भुटानीकरणको गेम प्लान भन्ने अन्तर्राष्ट्रिय मञ्चले निकालेको थियो। यो अर्को पनि बुझ्नु होला, जनआस्थामा काम गर्नेहरू क्रिमिनल पनि छन्, यो यसमा फेरि डाउटै छैन। यो पत्रकारिता चाहिँ होइन।
होइन? उनलाई यहाँ चाहिँ धेरै चाहिँ यहाँ बढाउ चढाउ। अब रह्यो यो अहिले पत्रकार महासङ्घदेखि जनआस्था नै 2500 प्रतिभन्दा बढी छापिँदैन, यो म ठोकुवाका साथ भन्छु। पत्रिका वितरण गर्ने मान्छे पनि त मैले चिनेको छु नि, होइन? तर सूचना विभागमा 10,000, यो तपाईँको जस्तो जनधारण यो कुनै पनि छापिँदैन अहिले 2500 भन्दा बढी पत्रिका, साप्ताहिक पत्रिका, होइन? उनको पत्रिका नै बढीमा 2500 बढी भए 3000, तर सूचना विभागमा त 10,000 पुर्याएर क श्रेणीको उसबाट चाहिँ तपाईँको चाहिँ के भन्दा लिइएको छ पैसा। र यो जो पत्रकार महासङ्घ अथवा यो प्रेस चौतारी अथवा यो प्रेस युनियन भन्ने छन्, यी सबै के हुन् भन्दा यही किसिमको सञ्जालसँग जोडिएका, होइन? यो त्रिबल जासुसहरूको सेन्टर। कुनै पत्रिका पनि 10,000 छापिँदैन प्रेस काउन्सिलमा, यो सत्य हो। तर 10,000 छापिँदैन, 2500 भन्दा बढी पत्रिका छापिँदैन, तर प्रेस काउन्सिलमा 10,000को तपाईँको झन् के भन्दा प्रेसदेखि लिएर त्यो सबै बिल मिलाएर यसरी तपाईँको के भन्दाखेरि राज्य दोहन चाहिँ गरिएको छ। अनि पत्रकार भनेपछि यहाँ बोल्नै नहुने त असनको साँडेभन्दा पनि ठुलो, होइन? जस्तो मेरै समाचार कसरी ठोकिएको छ भने त्यति बेला शिवशङ्कर मुखर्जी थिए नेपालको राजदूत, भारतीय राजदूत। यो जङ्गी अड्डामै भएको डायलग थियो, होइन? अब त्यति बेला एउटा बहस पनि चलेको थियो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभएको थियो। अब त्यति बेला भारतको भूमिका तपाईँहरूले देखिहाल्नुभयो, होइन? अब यहाँ इन्डियाको कस्तो दबदबा थियो भन्ने कुरा। मेरो केही समय कुराकानी भयो राजदूत शिवशङ्कर मुखर्जीसँग। मैले भारतको इतिहास, मैले आफूले गरेको नेपालको सांस्कृतिक धार्मिक इतिहास, यस विषयमा मेरो उहाँसँग डायलग भयो। त्यो लामै डायलग भयो, सम्भवतः उहाँसँग त्यति बेला करिब 50-1 घन्टा जति डायलग भयो होला, 1-1.5 घन्टा जति भयो होला डायलग। त्यो जङ्गी अड्डामै भएको डायलग हो, खुल्ला हो। त्यसमा अब एउटा पार्टी थियो, होइन? अब त्यो सबैले सुनेको सार्वजनिक, त्यहाँ जनआस्थाको कुनै पनि रिपोर्टर छैन। कि म त चिन्छु नि त्यहाँका मान्छेहरूलाई, होइन? यिनी गाडी कसरी चढेका छन्, ठुला घरमा कसरी बसेका छन्, यिनका ठुला कुरा कसरी हुन्छन्, होइन? यो त हामीले बुझेका छौँ नि, होइन? त्यसैले चिल्लो गाडी र ठुला घरमा बस्दैमा ठुलो भइँदैन, होइन? यो म तथ्यका आधारमा भन्छु, व्यक्तिगत रूपमा मलाई कुनै लिन दिनु छैन। म त पत्रिका पढ्छु, सबैका पढ्छु पत्रिका, पत्रकार जासुस हुन् मलाई थाहा छ, तर म पढ्छु, होइन? कान्तिपुरकै सम्पादक एउटा गुप्तचरको असही भएको छ है। अब तपाईँको चाहिँ एउटा किताब तपाईँको चाहिँ इन्डियन एम्बेसीले छापिदियो, दुईवटा किताब चाइनिज एम्बेसीले छाप्यो, होइन? किशोरजीको चाइनिजहरूसँगको सम्बन्ध पनि त्यस्तै हो। यो हेर्नुहोस् है, जस्तो त्यो तपाईँको चाहिँ के भन्दा कान्तिपुरको सम्पादकको हो, ठ्याक्कै त्यस्तै हो। यो यति खतरनाक छन् नेपालका तपाईँको चाहिँ पत्रकारिता आवरणका यी तपाईँको चाहिँ के भन्दा त्रिबल एजेन्टहरू, यसको कुनै सीमा नै छैन, होइन? यसको कुनै सीमा नै छैन। र यिनीहरूले यसरी तपाईँको चाहिँ कसैले देवत्वकरण गर्ने र कसैले दानवीकरण गर्ने भन्ने यो यसरी बनाउँछन्, यसको कुनै सीमा नै छैन, होइन? अब मैले त्यो समाचार त्यो शिवशङ्कर मुखर्जीसँग लामो कुराकानी भयो। त्यति बेला मेरो भर्खर नवराज अधिकारीजी अहिले पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चले भुटानीकरणको गेम प्लान भन्ने एउटा पुस्तक निकालेको थियो, 90 पेजको। त्यो के थियो भन्दा भारतको नेपालप्रतिको षड्यन्त्र, उसको हैदराबाद, जुनारगढ, सिक्किम अहिले बनाउन नसकेको अवस्थामा उसको रक्षा र परराष्ट्र कब्जा गरेर भुटान जस्तो उसको बनाउने उसको डिजाइन के हो, होइन, यो कसरी आएको छ भन्ने मेरो एउटा किताब अन्तर्राष्ट्रिय मञ्चले निकालेको थियो। त्यो किताब त्यति बेला राम्रै गएको थियो बजारमा, होइन। त्यसपछि त्यो शिवशङ्कर मुखर्जीसँग कुरा भएको त्यही आउने बुधबार एउटा समाचार आयो, तपाईँको जनआस्थामा एङ्कर न्युज आयो, होइन, एङ्कर न्युज आयो। बिदा हुने बेलामा मुखर्जी रातो पिरो एकजना भुटानाइजेसनका लेखकले झपार्नु झपारे। त्यो अङ्क उहाँहरूले खोजेर हेर्दा हुन्छ जनआस्थाकाले। त्यो भुटानाइजेसनका भन्नाले मेरो नाम चाहिँ उल्लेख गरेन, एकजना भुटानाइजेसन भनेको भुटानीकरणको गेम प्लानका लेखकले झपार्नु झपारे भने त्यसपछि मलाई नवराज्यले फोन गर्नुभयो, मदन दाइले पनि फोन गर्नुभएको थियो त्यति बेला, कति हेक्का छ अहिले आजको जनआस्था पढ त अर्जुन भनेर उहाँले फोन गर्नुभएको थियो। त्यसपछि पढेँ त्यहाँ भएका कुरा भनेपछि जनआस्थाको रिपोर्टर त त्यहाँ त कोही पनि थिएन नि त। त्यो समाचार कहाँबाट गयो भन्दा जङ्गी अड्डाबाट गयो। यसकारण किशोर श्रेष्ठलाई यहाँ कसैले क्रान्तिकारी एकदम साहसी पत्रकार देखाउनु पर्दैन, तपाईँहरू त्यहाँबाट जागिर खानुभएको छ भन्ने दोस्रो कुरा हो, होइन।
तपाईँको जो सदीप शाहसँग किशोर श्रेष्ठको सम्बन्धको कुरा विवेक शाहले उल्लेख गरेका छन्, तिनी सदीप शाहसँग कुमार फुदुङको सम्बन्धको कुरा चिनियाबहादुर बस्नेतले उल्लेख गर्नुभएको छ, होइन? त्यो कुमार फुदुङ र त्यो सदीप शाहसँगै माओवादीका तत्कालीन नेता सुरेश आलेमगरहरूको सम्बन्ध र कुमार फुदुङ त के भन्दा सभासद नै बने माओवादीबाट। भनेपछि सेनाभित्रको माओवादी आतङ्कवाद चलाउने जो समूह हो त्यो समूहसँग किशोर श्रेष्ठको आबद्धता लुकेको कुरा होइन। अब चिनियाहरूले तपाईँको चाहिँ उनलाई किन निकट राखे त उनीहरूले जानु, सम्भवतः उनको बारबारा एडम्ससँगको निकटता पनि त्यही हो, होइन? बारबारा एडम्सको स्तम्भ चलाउने त जन आस्था हो नि, बारबारा एडम्स त सिआई एजेन्ट हो नि, होइन? उनलाई नागरिकता दिलाउन पहल गर्ने त उनै हुन् नि। वामदेव गौतम र गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा उनले जतिसुकै सफाइ दिए पनि बारबारा एडम्स त सिआईकै एजेन्ट नै हुन् नि। र बारबारा एडम्सले माओवादी आतङ्कवादलाई सहयोग गरेको हुनाले, माओवादी आतङ्कवादसँग जोडिएको हुनाले तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले प्रतिबन्ध लगाएको पनि सही हो नि। यो विश्लेषण होइन नि, यो मैले गरेको कुनै पनि विश्लेषण होइन। सीताराम बराललाई भेटेपछि कृष्ण केसी गिरफ्तार भएको त हो नि, त्यो सूचना सीताराम बरालले नदिइकन भयो त होइन? यो बाहिर ठुला कुरा गर्दै हिँड्ने होइन। त्यसकारण यस खालका त्रिबल जासुस पत्रकारहरूलाई के हेक्का राख्न जरुरी छ भने समय सकिएको पनि हुनसक्छ, होइन? प्रयोगको पाठ सकिएको पनि हुनसक्छ संसार। मलाई एकजना मित्रले भन्नुभएको थियो, जब यी पत्रकारहरूका किताब आउन थाले होइन, पछि रहेछन् ती हाम्रो पछाडि लागेका रहेछन्। एउटा नुवाकोटका इन्जिनियर, आफूलाई इन्जिनियर भन्थे, हाम्रो पछाडि आइराख्थे, हामी पद्मकन्या कलेजमा बस्थ्यौँ, आइराख्ने। पछि त त्यो मान्छे त आरएसएसको मान्छे रहेछ। हेर्नुहोस्, एक दिन मैले अब उनी पेसाले इन्जिनियर, तर इन्जिनियर उनले गरे मैले कहीँ पनि देख्दिनँ। उनी नुवाकोटका मान्छे, मैले नाम भनेन सेक्रेसीको लागि। एक दिन म बानेश्वरतिरबाट हिँड्दै जान्थेँ, कमल कोइरालाजीलाई भेटेर त्यतैबाट झर्दै जाँदा कारमा त्यो आरएसएसको लगाएको भनेपछि, ओहो तपाईँ त यता पो हुनुहुँदो रहेछ त भने, ए होइन अर्जुनजी, यो म त यतै थिएँ, यो तपाईँलाई नभनेको मात्रै, अब आज तपाईँले भेटाइहाल्नुभयो भन्नुभयो। त्यसपछि चिया खाउँ भन्नुभयो, चिया खाएर छुट्टी होइन। अब उनले एक दिन भने, जस्तो यो हरिहर बिरै किशोर नेपालहरूका पुस्तकहरू आउन थाले फाइन प्रिन्टबाट, अब यिनीहरू रिटायर भएछन् अर्जुनजी भने, किन भन्दाखेरि पत्रकारहरूको किताबहरू आउन थाले, जस्तो विजय कुमारहरूका, ए यिनीहरू रिटायर भइसकेछन्, अब यो पत्रकारहरूलाई किताब लेखाउन थालेपछि के बुझ्नुहोस् भने त्यो रिटायर भयो भन्ने कुरा बुझ्नुहोस् होइन। किन भन्दा अब त्यसको काम छैन, त्यसलाई के भन्दा अवकाश दिएको भन्ने कुरा बुझ्नुहोस्, मलाई उनले भनेको होइन। त्यसकारण मिडियाको मुकुण्ड ओढ्दैमा भ्रम दिन नखोज्नुहोस् तपाईँहरूले, कि तपाईँहरूले मेरै समाचार छाप्नु भएको छ। त्यो शिवशङ्कर मुखर्जीसँग डायलगको 64 सालमा तपाईँहरू जङ्गी अड्डाकै हो, जङ्गी अड्डाका साथीहरूले पनि यो रेकर्डमा राख्नुहोस्, तपाईँहरूको मान्छे एक्सपोज भयो भने भयो। र किशोर श्रेष्ठजी दरबार हत्याकाण्ड गराउने केन्द्रकै हो सदीप शाहसँगको सम्बन्ध। सदीप शाह त प्रज्वल शमशेरका ज्वाइँ होइन। अब उनी त माघ उन्नाइसको महाभारत लेख्ने मान्छे हो नि, होइन? कसले लेखायो त? यसकारण यो अहिले जति पनि यो धेरै लामो सरकारले गर्नु पर्दैन, त्यो पत्रकार महासङ्घ सासकमा कुनै पनि साप्ताहिक पत्रिका 2500 भन्दा बढी छापिँदैन, जन आस्था छापिने 2500 हो, म ठोकुवाका साथ भन्छु, देशान्तर छापिने 100-200 हो, होइन? अनि क श्रेणीमा छ त्यहाँ चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ जनधारणा भन्ने 400-500 छापिन्छ होला, दृष्टि 100 छापिन्छ होला, अहिले 1000 छापिन्छ होला दृष्टि, होइन? तर सबै क श्रेणीमा छ। तपाईँले गएर चाहिँ हेर्नुहोस्, क श्रेणीमा छन्, 10,000 छापेको त्यहाँ चाहिँ बिल पुर्याइन्छ र अनि लिन्छ। यही हो पत्रकारिता। अनि उनीहरूको विषयमा बोल्नै नहुने, लेख्नै नहुने, उनीहरूले लेखेको सबै सत्य हुने हुन्छ। तर यति हुँदाहुँदै पनि के कुरा तथ्य हो भने किशोर श्रेष्ठ 50,000मा बिक्ने मान्छे होइन, यो कुरा म ठोकुवाका साथ भन्छु। त्यसले राज्यले सफाइ गर्दा त्यो तथ्यमा गर्नुपर्छ। जस्तो यो 50,000 प्रकरण, 50,000मा उनी बिक्ने मान्छे चाहिँ होइनन्। अब त्यो प्रकरण के छ छानबिन भोलि प्रहरीले गर्ला, सिआइबीले पनि यो छानबिन गर्ला, होइन? छानबिन गरेर चाहिँ के भन्दा यी कुराहरू निस्कलान्, होइन? नेपालको पत्रकारिताको यो हो।
अब चाइनिज एम्बेसी तपाईँको किन बदनाम छ भने मलाई एकजना मित्रले भन्नुभएको थियो, यो त्यो मित्रको कुरा मलाई चाहिँ बडा घत लाग्यो। अहिले ती अमेरिका छन्, अमेरिका पनि के भन्दा पहिला मानवाधिकार सङ्गठनभित्र त एकदम नेसन विरोधी, राष्ट्र विरोधी मान्छे। अब त्यस्ता मान्छेहरूलाई के भन्दा एक्सपोज गर्ने हुन्छ। यहाँ कुनै एउटा लेडिजलाई बिगारेर अहिले उनी चाहिँ भाइसिएर अमेरिकातिर गएका छन्, मुद्दा सुद्धा परेर, त चरित्रहीन मान्छे होइन, एकदम नेसन विरोधी, विषाक्त वर्णशङ्कर होइन। त्यस्ता मान्छेहरू तपाईँको के भन्दा यो राष्ट्र विरोधी मान्छेहरूलाई सहानुभूति राख्नु पनि जरुरी छैन। अब मैले त पहिला अलि राम्रै होलान् भन्ने जस्तो लाग्यो, यसो लेखपढ गर्ने मान्छे होइन, अब त उनको पर्सनल चरित्रको कुरामा नजाउँ, तर एकदम नेसन विरोधी होइन, एकदम नेसन विरोधी, एकदम राष्ट्र विरोधी र एकदम एकीकरण विरोधी, एकदम आपराधिक प्रवृत्तिको मान्छे। तर के भन्दा पढ्ने लेख्ने फेरि बौद्धिक मान्छे हो है। अब मैले यहाँ तपाईँको चाहिँ भन्न खोजेको के हो भन्दाखेरि, अब तिनले मलाई त्यति बेला भन्थे क्या, उनले के भन्थे भने, हेर्नुहोस् अर्जुनजी, अमेरिकनहरूले बोक्दा कम्तीमा हिमाल जस्तो बोक्छ, एकदम एकाडेमिक, जस्तो रसियनहरूले पात्र चयन गर्दा पनि एकदम एकाडेमिक चयन गर्छन्, जस्तो त्यति बेला उनीहरूले राजनीतिक पात्र चयन गर्दा पनि केशरजङ रायमाझी जस्ता एकदम इन्टेलेक्चुअल मान्छेहरू चयन गरे, जस्तो मदन मणि दीक्षित जस्ता एकदम हाई लेभलका तपाईँको के भन्दा ऊ चयन गरे। तर यो चाइनिजहरूले भनेको एकदम यो थर्ड क्लास सडक छाप खाते चाहिँ चयन गर्छ भन्थे। त्यो कुरा देखिन्छ यहाँ पनि। यो इन्डियन र चाइनिजहरूको भनेको एकदम तल्लो स्तरको, थोरै दिए पनि हुने र कुनै चरित्र नभएकाहरू, यो इन्डियन र चाइनिजले बोक्ने भनेको यो। तर कम्तीमा अमेरिकन र रसियनहरूले बोक्दाखेरि अलिकति क्यारेक्टर भएकाहरू बोक्छन्, अलिकति चरित्र भएकाहरू बोक्छन्। यो ठ्याक्कै यो लागु हुन्छ कि अब यो चिनियाहरू यति बेला बदनाम हुनुको कारण यस्ता पात्र बोकेपछि बदनाम हुँदैन होइन, यस्ता पात्र बोकेपछि त बदनाम त हुन्छ नि त होइन। जब गलत पात्र तपाईँको चाहिँ बोकिन्छ र गलत पात्र मार्फत तपाईँको चाहिँ क्रियाशील हुन खोज्दाखेरि त तपाईँको चाहिँ बदनाम त हुन्छ नि त। यो बदनामी चिनिया दूतावासको आफ्नै कारणले भएको, यो अरूको कारणले होइन, होइन, आफ्नै कारणले होइन चाइनिजहरूको। र अब बाहिर यिनीहरूको के छ भन्दा आवरण के छ भन्दा कसैको तपाईँको चाहिँ प्रजातान्त्रिक छ, कसैको वामपन्थी छ होइन, कसैको चाहिँ डेमोक्रेट छ। अब यहाँ अहिले कृष्ण सेनको यस्तो साहस समाचार उनी हुन्नै तपाईँको चाहिँ के भन्दा विवेक शाहले नै खुला गरेका छन्। किशोर श्रेष्ठ सदीप शाह सेन्टरको भनेपछि प्रज्वल शमशेर सेन्टरको हुन् होइन, भनेपछि अनि उनले सार्वजनिक नगरेर चाहिँ तपाईँको चाहिँ के भन्दा उसको कृष्ण सेनको कसले सार्वजनिक गर्छ होइन, उनीहरूले सूचना दिए सार्वजनिक गरे। जस्तो शिवशङ्कर मुखर्जीसँग मेरो डायलग भएको सूचना जङ्गी अड्डाले दियो, उनले सार्वजनिक गरे होइन। यो अति भयो, किनभने यहाँ एकदम उग्र तपाईँको एकीकरण विरोधीहरू, उग्र राष्ट्र विरोधीहरू होइन, उग्र नेपाल एकीकरण विरोधीहरू जङ्गी अड्डाको यस्तै सेन्टरबाट तपाईँको चाहिँ परिचालित छन्। अनि उनीहरू के भन्दा असनका साँडेभन्दा बलिया छन्, हामीलाई कसले के गर्न सक्छ र भन्ने चाहिँ तपाईँको चाहिँ कन्डिसनमा छन्। म तथ्यका आधारमा बोलेको छु यो भिडियोमा, विश्लेषण होइन यो होइन। विवेक शाहले मैले देखेको दरबारमा किशोर श्रेष्ठको सदीप शाहसँगको सम्बन्ध पनि लेखिएको कुरा हो, त्यो अरूले होइन, त्यो जङ्गी अड्डा नै जिम्मेवार हुनुपर्छ होइन। जनआस्थामा काम गर्दा कृष्ण केसी सीताराम बराललाई भेटेपछि पक्राउ परेको पनि हो। यी त कुनै चाहिँ दबाएको कुरा होइन नि होइन। मैले त्यही भएर कान्तिपुरको सम्पादकको नाम मैले भनिनँ होइन, ऊ पनि पुलिसमा भर्ना भएको, पुलिसको असैभन्दा माथि होइन। हेर्नुहोस्, अब अहिले इन्सपेक्टर डिएसपी भए होला, तर एकदम यहाँ ठुलो पत्रकार। अब कान्तिपुरमा तपाईँको चाहिँ भइसकेपछि, सम्पादक भइसकेपछि त्यसले काम यहाँ मान्छे गन्नु तपाईँ भन्नुहोस्। अब एउटा पुस्तक इन्डियन एम्बेसीले लेखाएको छ, दुईवटा पुस्तक चाइनिज एम्बेसीले लेखाएको छ, यस किसिमको सञ्जाल छ। अनि चिनियाहरू बदनाम हुँदैन यस्तो भएपछि? यस किसिमको तपाईँको चाहिँ निकृष्ट, तपाईँको चाहिँ यहाँ प्रयोगवादी थ्योरी लिएपछि यस प्रकारका निकृष्ट पात्रहरू बोकेर हिँडेपछि चिनियाहरू बदनाम हुनु पर्दैन होइन। जस्तो सुन तस्करीको कुरा गर्नु, सुन तस्करी अहिले गरेका छोराछोरीले गरे होइन नि होइन। जस्तो सुन तस्करी गर्दा उपराष्ट्रपतिको छोरो, गृहमन्त्रीको छोरो होइन, जस्तो रक्तचन्दन तस्कर गर्ने प्रधानमन्त्रीको छोरी, अनि त्यसमा त्यो तस्करीमा तपाईँको चाहिँ चिनिया बिचौलिया त्यो अहिले गैरीले गरेको हो, सामान्य मान्छेले गरेको तस्करी हो त्यो। अनि चीन बदनाम हुँदैन जनस्तरमा। अनि हामीले एक चीन नीति भनिदिनु पर्ने, अनि सबै कुरा भनिदिनु पर्ने, अनि उनीहरूले जे पनि गर्ने, होइन, जस्ता पात्र पनि बोक्ने, यो हो परिणाम। यसकारण यो सरकारले केही पनि गर्नु पर्दैन। यो पत्रकार महासङ्घ भन्ने छन्, यो टोले गुन्डाहरूको समूह हो, आवाराहरूको समूह होइन, आवारा र टोले गुन्डाहरूको समूह। यो कुनै चाहिँ के भन्दा यो पत्रकारिता त एउटा मुकुन्ड मात्रै हो। यी प्रेस काउन्सिल साउन्सिल आदि इत्यादि छन्, यो आवाराहरूको समूह हो, यो टोले गुन्डाहरूको समूह, लठैतहरूको समूह। त्यसले अब यो तपाईँ के छ भन्दा अब यस खालका पत्रकारहरू के हुन् भने वामदेव गृहमन्त्री हुँदा उनीहरूले हालेका छन् गुप्तचरमा, भीमरावल हुँदा उनीहरूले हालेका छन्, कृष्ण सिटौला हुँदा उनीहरूले हालेका छन्, शेरबहादुर हुँदा उनीहरूले हालेका छन्। मुकुण्ड के छ भन्दा पत्रकार छ। त्यसकारण सफाई सुरक्षा निकायले आफू भित्रैबाट पहिला गर्नुपर्छ होइन। यो यसको कुनै औचित्य नै छैन, बेकार छ यो होइन, यो औचित्य हुन्छ। त्यसले सेनाले पनि पहिला सफाई गर्दा आफू भित्रैबाट गर्छ होइन। सूचना के भन्दा अब जङ्गी अड्डाका साथीले फेरि निगरानी गरेको छु भन्नुभएको छ, निगरानी राख्नु होला। यो तपाईँहरूले सूचना नदिइकन कहाँबाट आउँछ त्यो जनआस्थामा? राजाले परेवा अरे होइन, राजाले यो जिउनार गरिबक्स्यो त त्यहाँ त पठाइन्छ, त्यो कुरा त विवेक शाहले खोलिदिएका छन् होइन। मेरै तपाईँको चाहिँ न्युज ठोकिया छ, मुखर्जीलाई एकजना भुटनाइजेसनका लेखकले मुखर्जीलाई झपार्नु झपारे, म आफै छु क्या त्यसमा, मेरो आफ्नै अनुभूति छ। यसले यो क्रान्तिकारी नदेखाउनुहोस् होइन। यो कृष्ण सेनको पहिलो समाचार ब्रेक गरे, ऊ ब्रेक गरे, बेकार भएका यस्ता चाहिँ तपाईँको चाहिँ प्रोपागन्डाहरू होइन, जीवनभरि गर्ने कुदन्दा होइन, जीवनभरि गर्ने कुदन्दा तपाईँहरूले आफूले आफूलाई ढाँट्न सक्नुहुन्छ। भगवान् शङ्कराचार्यले भन्नुभएको छ कि संसारमा तपाईँले सबैलाई झुट बोल्न सक्नुहुन्छ, तर तपाईँले आफूले आफैलाई झुट बोल्न सक्नुहुन्न है। अरू सबैलाई तपाईँ झुट बोल्न सक्नुहुन्छ है, तर तपाईँ आफूले आफूलाई झुट बोल्न सक्नुहुन्न। होला सरकारको कुन ठिक छ कुन बेठिक छ, सरकारका आलोचनाहरू आफ्नो ठाउँमा छन् होइन, त्यो कुराहरू छ, तर होइन, तर नेपालका मिडिया होइन, नेपालका मिडिया र यस प्रकारका तपाईँको चाहिँ पत्रकारहरू, यी स्वच्छ तपाईँको चाहिँ गाईको दुधले नुहाएका पत्रकार चाहिँ होइन होइन। अब चिनियाहरू त बदनाम हुन्छन् नि, जब लेबल नभएका तल्लो स्तरका बदनियत पात्र होइन र अत्यन्तै तपाईँको चाहिँ के भन्दा उपयोगितावादी नीति लिएर तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ गतिविधि गर्छन् भने उनीहरू बदनाम हुन्छन्। यो बदनामी अरूको कारणले होइन, चिनियाहरूकै कारणले हो र चिनिया दूतावास वरिपरिको CIA संरचनाकै कारणले हो। यो अरू कारणले बदनामी होइन, यो बाहिरको कारणले होइन। अब यति बेला जस्तो अब एउटा मतलब थर्ड क्लास होइन व्यक्तिको उसमा चिनिया दूतावासले वक्तव्य निकाल्नुपर्ने भनेपछि कहाँ पुग्यो चिनिया, नेपालको चिनिया दूतावास भन्नुहोस् त, स्तर कहाँ पुग्यो क्या नेपालको चिनिया दूतावासको होइन? नेपालको चिनिया दूतावासको स्तर कहाँ पुग्यो होइन? एउटा तल्लो स्तरको पत्रकारिता आवरणमा चाहिँ उभिएका मान्छेको उसमा विवादमा परेर वक्तव्य निकाल्नु पर्ने भन्ने कुरा भनेपछि त्यो चिनिया दूतावासको स्तर कहाँ पुग्यो, लेभल कहाँ पुग्यो भन्नुहोस् त। र यिनीहरू बेइमान हुन् होइन, यो दुःख नमान्नु होला। किशोर श्रेष्ठजीको पत्रिका नै 2500 छापिन्छ जन आस्था, तर तपाईँको झन् प्रेस काउन्सिलमा त 10,000 पुऱ्याएर लिने हो नि क वर्गको होइन। कुन पत्रिका छापिन्छ 10,000 ल बताउनुहोस् त। प्रेसदेखि सबै चाहिँ मिलाइएको छ त्यो होइन। म पत्रकार होइन, मैले पनि के भन्दा तपाईँको चाहिँ 19-20 वर्षबाट लेख्न थालेको हुँ। मेरा 1.5 दर्जन पुस्तक छन्, म लेखक पनि होइन होइन। मेरा 18वटा पुस्तक छन् त्यो नेपालको धर्म संस्कृति राजनीतिका विषयमा। म लेखक पनि होइन, प्रस्तोता हो, म पत्रकार पनि होइन होइन। मैले पदम ठकुराठीसँग प्रधान सम्पादक, म सम्पादक भए, उहाँ म सम्पादक भएर पत्रिका चलाएको पनि हो। डाक्टर शास्त्र दत्त पन्त, जसको नेपाल साउथ एसिया दक्षिण एसियामा रहेको चलखेल पुस्तक पाकिस्तान, चीन र अमेरिकाको विश्वविद्यालयमा पढाइ हुन्छ, उहाँ प्रधान सम्पादक र म सम्पादक भएर पत्रिका पनि चलाएको हो। तर म पत्रकार होइन, म लेखक पनि होइन, म प्रस्तोता होइन।
किन मैले पनि बुझेको छु कि यो पत्रकारिता क्षेत्रको तपाईँको चाहिँ यो कस्ता पात्र छन्, कस्ता प्रवृत्ति छन्। मैले भने नि पत्रिकामा मैले पनि तपाईँको चाहिँ चलाउने काम गरेको छु क्या, होइन? तर म पत्रकार होइन। तर कस्ता पात्र छन्, कस्ता प्रवृत्ति छन्, कसरी जोडिएका छन्, त्यो कुराको अनुभूति मलाई पनि छ। त्यसैले मैले पत्रकार होइन किन भन्यो भने पत्रकार भन्दा यो लाजको मर्नु छ, यो 99.9% जासुस छन्, होइन? त्रिपल एजेन्टहरू छन् यिनीहरू। त तपाईँको चाहिँ कस्तो भने अब हुन त यिनीहरूले अरूलाई काउन्ट पनि किन गरून्, होइन? चाइनिजले पनि बोकेको छ, इन्डियनले पनि बोकेको छ, सेनाले पनि बोकेको छ, हेर्नुहोस्, आवरण पत्रकारिता छ। अनि यिनले त अब बाहिरकालाई काउन्ट गर्ने कुरा त कुरै भएन नि। अब सूचना त त्यहीँबाट आउँछ, होइन? हामीले सम्प्रेषण गरेको सूचना भनेको त यिनले सार्वजनिक गरेका किताबहरू पढेर हो क्या। जस्तो मैले भने नि, जनआस्थालाई सूचना दिने सदीप शाह हुन् भनेर त तपाईँको त नि विवेक शाहले लेखेका छन् नि। उनी त सेनाकै जनरल हुन्, उनले नबुझिकन लेखेको सदीप शाहको हुन्। सदीप शाह दरबार हत्याकाण्डको जिम्मा मेरो होइन भन्ने त्यति बेलाका प्रधान सेनापतिका ज्वाइँ हुन्, होइन? उनले सबै सेनाभित्र सरुवा बढुवा ठेक्कापट्टा सबै मिलाउँथे र कुमार फुदुङ उनकै सेन्टरका हुन् भन्ने कुरा त सैनिक जनरल चिनिया बहादुर बस्नेतले लेखेका छन्। कुमार फुदुङ को हुन्? कुमार फुदुङ भनेको माओवादीको सभासद भएका हुन्। भनेपछि त त्यो सेन्टर त माओवादी आतङ्कवाद चलाउने सेन्टर पनि रहेछ नि त। त्यो सेन्टरसँग जनआस्था जोडिएको रहेछ। त्यो कुरा त विवेक शाहले खुलासा गरिदिए। सदीप शाहसँगको कनेक्सनले त त्यो खुलासा हुन्छ नि त। एक त्यो सेन्टरसँग जोडिएको रहेछ। दोस्रो, जो 64 सालको शिवशङ्कर मुखर्जीसँगको मेरो जङ्गी अड्डाको डायलग थियो, होइन? बिदा हुने बेलामा मुखर्जी रातो पिरो भुटनाइजेसनका लेखकले झपार्नु झपार्नु त्यो सेनाले नदिकन कहाँबाट छापियो? जस्तो मेरो नाम उसले उल्लेख गरेर भुटनाइजेसनका लेखक भन्यो, भुटानीकरणको गेम प्लानका लेखक भन्यो। अब त्यति बेला सुरक्षाको कुरा पनि होला, अब इन्डियनहरूको त दबदबा थियो त्यति बेला त, होइन? होइन, मैले केही हिस्टोरिकल कुरा शिवशङ्कर मुखर्जीसँग त्यति बेला गरेको थिएँ मैले। त्यहाँ मैले उहाँलाई झपारेको सपारेको होइन, तर त्यो शीर्षकमा आएको थियो। मैले शिवशङ्कर मुखर्जीलाई के भनेको थिएँ भने, तपाईँको देश ठुलो होला, त्यो मलाई अहिले पनि याद छ, तपाईँको देश ठुलो होला, होइन? होला, हामी अहिले एउटा टेरिटोरी, तर तपाईँको देश के भन्दाखेरि तपाईँको सङ्घ हो, राष्ट्र बनिसकेको छैन, तर नेपाल देश हो, होइन? जस्तो तपाईँहरूको भनेको सफ्ट स्टेट हो, तर नेपाल हार्ड स्टेट हो, किन नेपाल एकीकरण भएर बनेको देश हो। तपाईँहरूको भारत भनेको एकीकरण भएर बनेको देश होइन, 555 रजौटा उन्मूलन गरेर बनेको देश हो। त्यसैले तपाईँहरूले जो त्यहाँको 555 रजौटासँग नेपालको राजालाई हेर्ने गर्नुभएको छ, त्यो तपाईँहरूको गलत दृष्टिकोण छ। नेपालको राजतन्त्र भनेको एकीकरणको लिगेसीबाट आएको राजतन्त्र हो, होइन? यो के भन्दा त्यो भारतका 555 60 रजौटा जस्तो होइन, एकीकरणको लिगेसीबाट आएको यो के भन्दा राज संस्था हो। यसमा सहमति असहमति आफ्नो ठाउँमा होला एउटा। दोस्रो, यो के हो भन्दाखेरि गुरु राष्ट्र हो, यो शिर हो, होइन? यो खलबलिँदा भारत पनि खलबलिन्छ, होइन? यो टाउको तपाईँको जुन खलबलिँदाखेरि सबै चिज खलबलिन्छ। मैले यस किसिमले डायलग गरेको थिएँ शिवशङ्कर मुखर्जी। सम्भवतः त्यो कडा लागेको होला, किनभने त्यति बेलाको इन्डियन राजदूतको सबैले अब चाकडी गर्ने, मैले भारत देशै बनिएको छैन भन्दा त अब त्यो कडा शब्दै भयो नि राजदूतको अगाडि, तपाईँको देश देश नै बनिएको छैन, होइन? किन भन्दा सङ्घ हो तपाईँहरूको भारतीय, होइन? राष्ट्र होइन, तर नेपाल राष्ट्र हो। अब यो कडा नै होला तपाईँको, तर मैले एउटा इतिहासको स्मरण मैले गराएको थिएँ त्यहाँनिर, होइन? त्यो समाचार त तपाईँको यही जनआस्था मार्फत आएको छैन। त्यसले यो बेकारका कुराहरू, यो अहिले जति पनि एकदम क्रान्तिकारी होइन, एकदम उनी चाहिँ के भन्दा एकदम साहसी, यो वाइगात कुरा, यो भ्रामक होइन, यस्ता भ्रामक प्रोपागन्डा नगर्दा हुन्छ है। त्यसले अब चिनिया दूतावासले यदि करेक्सन गर्दैन भने त ऊ त बदनाम त हुन्छ नि। अब यस्ता पात्र बोकेको छ होइन, यस्तै खालका पात्रहरू त्यो धेरै छन्, त्यो सम्भवतः मलाई लाग्छ त्यो धेरै छन् यहाँ हेर्नुहोस्, होइन? यो यहाँ यस्ता पनि छन्, जिल्लाबाट पत्रिका दर्ता गरेका छन् अनि ठ्याक्क त्यो 50 प्रति निकाल्छन्। त्यो 50 प्रतिको भन्दा त्यो बजारमा जाने होइन, त्यो त्यहाँ प्रेस काउन्सिल र पत्रकार महासङ्घमा बुझाउनलाई, अनि त्यसपछि ख वर्ग ग वर्ग अनि त्यो के भन्दा प्रदेशको क वर्ग होइन, जिल्लाको क वर्ग भनेर यसरी तपाईँको राज्यको ढुकुटी दोहन गर्ने, जासुसहरूलाई सेटिङ गर्ने पनि के भन्दा तपाईँको झन् किशोरजी हो। किशोरजी तपाईँ किन भन्दा मैले यहाँ नामै किन ल्याउँ, उनीहरूको जीवन चलेको छ यहाँ हेर्नुहोस्।
मैले भने नि म पत्रकार होइन, तर यो क्षेत्र मैले पनि राम्रोसँग जानेको छु होइन। अब यस्ता मिडिया पत्रकार भन्नेहरूको अहङ्कार किन हो भने जङ्गी अड्डासँग पनि जोडिया छन्, चिनियासँग पनि जोडिया छन्, होइन, अब प्रहरीसँग पनि जोडिया होला। यो फेरि निगरानी गर्नु भन्नुभएको छ जङ्गी अड्डाकोले, प्रहरी वृत्तकोले पनि निगरानी गर्नु होला तपाईँहरूले। यो विवेक शाहजीको मैले देखेको दरबारमै छ, सदीप शाहले सूचना दिन्थ्यो भनेर, होइन। अब एउटा समाचार त ठोकिएर मेरै उसमा परेको छ। भनेपछि यस्ता पात्रहरू बोकेको चिनिया दूतावास, होइन, र यस्ता पात्र र प्रवृत्तिहरू, होइन, यी यति तल्लो स्तरका पात्रहरू हुन्, होइन। यो रक्तकुण्ड, महानिशा, महाभारत यस्ता अन्ठसन्ठ तपाईँको चाहिने नचाहिने, होइन, यो यिनीहरू के हो भन्दाखेरि तपाईँको नेपालको एकीकरणको लिगेसीलाई बदनाम गरेर क्रान्तिकारी भएका। र त्यो बदनाम गर्ने काम कहाँबाट? जङ्गी अड्डाको राणा सेन्टरबाट भएको छ। किनभने राणाहरूलाई इगो छ नेपाल एकीकरणको लिगेसीप्रति, र अब सेनामा राणाको पकड छ, होइन। आखिर किशोर श्रेष्ठ पनि राणा सेन्टरकै रहेछन् नि। त्यो त विवेक शाहले खोलिदिए, नखोलिदिए भए त हामीलाई पनि के थाहा हुन्थ्यो र? हामीलाई पनि थाहा हुन्थेन नि। मैले त त्यही विवेक शाहको मैले देखेको दरबार पढेपछि ए बल्ल यहाँ किन मसँग पनि ठोक्यो, दुईवटा कुराले म्याच खायो नि त, विवेक शाहले लेखेको कुरा पनि र 64 सालमा शिवशङ्कर मुखर्जीसँगको डायलग जनआस्थामा जो मेरो जो कुरा भएको थियो त्यो समाचार छापिएको कुराले पनि दुईटै कुराले म्याच खायो नि त, होइन। त्यसकारण यस्ता पत्रकारले के हेक्का राख्नु जरुरी छ भने समाजमा सबै बिकेका हुँदैन, यो बुझ्नुहोस् है। जस्तो यौन कर्मीले सबै आफू जस्तै ठान्छ अरे कि संसारमा, होइन, चरित्रमा बसेका होलान्, अब हामी जस्तो होइन, यो संसार हामीभन्दा बाहिर पनि त्यस्तो चाहिँ ठान्दैन अरे। त्यस्तै नेपालका यी कथित पत्रकार भन्नेहरूले यो सबै के भन्दा तपाईँको चाहिँ आफू जस्तै ठान्छन्, सबै बिकेका हुँदैनन्, सबै तपाईँको चाहिँ के भन्दाखेरि लेनदेनमा चाहिँ गएका हुँदैनन् क्या। यो कुरा एकदम राम्रो, सम्बन्ध एउटा पार्ट हुन्छ, तपाईँ बिक्ने कुरा एउटा पार्ट हुन्छ। यो सानो ठाउँ हो, सम्बन्ध तपाईँको चाहिँ के भन्दा एउटा तपाईँको लेभलमा पुगेपछि सबैसँग सम्बन्ध हुन्छ। यस खालका नेपालका पत्रकारहरूले यहाँ आफूलाई असनका तपाईँको साँडेभन्दा पनि ठुलो ठान्नुको कारण के हो भन्दाखेरि यो हो, होइन। उनी स्वच्छ पत्रकार भन्ने कुरा पटक्कै होइन, होइन, उनी साहसी भन्ने पटक्कै होइन, साहस त उनको आउँदैन त। र उता प्रज्वल शमशेरको सेन्टरमा सदीप शाहसँग, यता चिनिया दूतावासमा, अब अन्त कति छन्, यता वामपन्थी आवरण, होइन, यता फेरि तपाईँको चाहिँ के भन्दा अब ऊ हुन्छ चाहिँ वामपन्थी, होइन। फेरि जङ्गी अड्डाका साथीहरूले भन्नु होला यो, होइन, त्यो त तपाईँहरू जिम्मेवार हो, विवेक शाहले सार्वजनिक गरेको, कटवालले सार्वजनिक गरेका किताबहरूको जिम्मेवार त तपाईँ हो, होइन। आखिर जस्तो यो घनश्याम भूषाल र तपाईँको चाहिँ के भन्दा योगेश भट्टराईको पनि कटवालले त धोती त खुस्काइदिएका छन्, होइन। आखिर घनश्याम भूषाल र योगेश भट्टराई त्यही जङ्गी अड्डाकै रहेछन् नि, होइन। कटवाल बचाउ प्रकरणमा त्यति बेला प्रचण्डले ममाथि कारवाही गर्दाखेरि चीनमा रहेका झलनाथ खनाललाई घनश्याम भूषाल र योगेश भट्टराईले फोन गरेर कटवाललाई नचलाउन आग्रह गरेको सूचना मैले पाएको थिएँ भनेर त रुकमाङ्गत कटवालले लेखेका छन्। त्यहाँको एजेन्ट नभइकन उनीहरूलाई किन हतियार ऊ भएर अथवा कटवाल हुँदा अथवा तपाईँको कटवाल पछिको आउँदाखेरिको टाउको दुखाइ के हुन्थ्यो र? त्यहीँकै थिए। अनि पुस्तक लेखेर तपाईँहरूले नै सार्वजनिक गरिदिनु भएको छ। यसकारण यो भ्रामक कुरा हो, होइन। तर उनी के हुन् भन्दा उनी यो 50,000मा बिक्ने मान्छे चाहिँ होइन। त्यसले जसलाई जे हो त्यही रूपमा चाहिँ चिन्नुपर्छ, त्यही रूपमा बुझ्नुपर्छ। अब यो घटना कसरी भयो, यो घटना कसरी घट्यो, प्रहरीले यसको अनुसन्धान गर्नु जरुरी छ। र सरकार पक्षले के बुझोस् भने उनको पत्रिकै 2500 भन्दा बढी छापिँदैन, 10,000 को राखेर चाहिँ लिन्छ, त्यहीँबाट तपाईँको चाहिँ अगाडि बढाउँदा भएको नि कुनै पनि पत्रिका छापिँदैन 10,000, यो बुझ्नुहोस्, कुनै पनि साप्ताहिक पत्रिका छापिँदैन। 50 छापेको मैले यो देखेको छु, त्यो 4-5 जना, मैले नामै नभनौँ, यो कम्तीमा मैले एक दर्जन देखेको छु। उनीहरूले ठ्याक्क 50 प्रति निकाल्छन्, 25-50 प्रति निकाल्छन्। कोही ख वर्गमा परेका छन्, कोही ग वर्गमा परेका छन्, कोही कसरी पारेका छन्। अनि तपाईँको त्यो ठ्याक्क प्रेस काउन्सिलमा र पत्रकार महासङ्घमा त्यो पत्रिका भेटिन्छ, बजारमा भेटिन्छ। किन 50 प्रति बजारमा कहाँ भेटिनु र? त्यसपछि त्यो त्यहाँको त्यहाँ त छ जस्तो क वर्गको कति हजार, अब ख वर्गको यति हजार, अब ग वर्गको यति हजार भन्ने छ, त्यसपछि गएर पैसा बुझ्छन्। यस्तो ठगी काम पत्रकार महासङ्घ र प्रेस काउन्सिलमा सेटिङ मिलाएर गरिएको छ। यो गराउने काम किशोर श्रेष्ठको पनि हो। अनि उनी दुधले नुहाएका हुन्। त्यसले सरकारले यस्तोमा होइन कि सरकार प्रेस काउन्सिल र पत्रकार महासङ्घको सेटिङ जो छ, यो जासुसी सेटिङ होइन हो, त्यतातर्फ ध्यान आकर्षण होस्। म पत्रकार होइन, तर मलाई पनि यो अनुभूति छ। मैले भने नि, मैले करिब 18-19 वर्षबाट मैले लेख्न थालेको हुँ। बुटवलको नयाँ दिशाबाट मैले लेख्न सुरु गरेँ। म आजसम्म पनि मैले लेखिरहेकै छु होइन। करिब मैले मेरो लेखन यात्रा नै करिब 30 वर्ष चाहिँ तपाईँको चाहिँ भयो होइन। मैले 30 वर्षसम्म अहिलेसम्म कलम बिसाएको छैन। 1.5 दर्जन पुस्तक छन्। म ऐरे गैरेसँग मैले काम गरेको पनि होइन। मैले पदम ठकुराटीसँगै बसेर काम गरेँ सम्पादक, मैले डाक्टर शास्त्रदत्त पन्तसँगै बसेर काम गरेँ, तर म पत्रकार होइन। पत्रकारको चरित्र, पत्रकारको क्यारेक्टर, पत्रकारका धन्दा होइन, यो कुरा म बुझ्छु होइन। त्यसले यहाँका यी तपाईँको चाहिँ यस्ता त्रिबल पत्रकारहरू के छन् भन्दा तिनतिर छन्, उनीहरूलाई त सबैतिर सुविधा छ नि त। यो धेरै लामो जानै पर्दैन। पत्रकारको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने यो कसैले पनि स्रोत चाहिँ तपाईँको चाहिँ दिन सक्दैन। यो सबभन्दा डरलाग्दा क्रिमिनलहरू हुन् यिनीहरू होइन। मैले त्यत्तिकै 99.9% पत्रकार जासुस भनेको होइन कि। अनि असनको साँडेभन्दा ठुलो, राज्यभन्दा ठुलो हो होइन। त्यसले सरकारले कारवाही गर्दा प्रेस काउन्सिल र पत्रकार महासङ्घबाट गरोस्। यो पत्रकार महासङ्घ टोले गुन्डाहरूको समूह हो यो होइन। यो पार्टीका तपाईँको चाहिँ के भन्दा गुन्डाहरूको एउटा चाहिँ समूह, यो केही पनि होइन। यो पत्रकार महासङ्घका अध्यक्ष सदस्य भन्छन् नि, यो टोले गुन्डाहरूको नाइकी। पत्रकार महासङ्घको अध्यक्ष होइन, यो टोले गुन्डाहरूको नाइकी होइन। र यिनीहरू अहिले तपाईँले हेर्नुहुन्छ कसैको पनि 10,000 छापिँदैन नेपालमा चाहिँ पत्रिका। अब यो छापिन्थ्यो पहिला तपाईँको 63-64तिर, त्यति बेला यो सामाजिक ऊ नहुँदाखेरि छापिन्थ्यो होला होइन कुनै समय। अब त्यस्तो समय थियो होइन, अहिले त छापिँदैन। तर त्यो सेटिङ सबै त्यही रूपमा चाहिँ मिलाएर चाहिँ खाइएको छ। यो छ नेपालको चाहिँ तपाईँको चाहिँ मिडियाको अवस्था। मैले भने नि, एउटा असै लेभलको मान्छे कान्तिपुरको 2 पटक सम्पादक भयो, यो बजारमा छोइसक्नु छैन। यस प्रकारका तपाईँको के भन्दाखेरि यी एक ठाउँ मात्र जोडिएका छैनन् क्या, त्यो तपाईँको पश्चिमा एनजिओहरूमा पनि त्यसै गरी जोडिएका छन् होइन। अब गोविन्दराज जोशीले प्रतिबन्ध लगाएको तपाईँको चाहिँ बारबारा एडम्सलाई आउन नहुने गरी प्रतिबन्ध लगाएको बारबारा एडम्सलाई तपाईँको चाहिँ स्तम्भ लेखाउने त्यो कुख्यात सिआई एजेन्टलाई र नागरिकता दिलाउने त यिनै हुन् नि। भने चाइनिजहरूले यस्तै पात्र बोक्छ भनेपछि चाइनिज बदनाम नभएर के हुन्छ? अनि चाइनिजको सुन तस्करलाई हामीले चाहिँ के भन्दा यहाँ राम्रो भनिदिनु पर्ने, चाइनिजले बोकेका क्रिमिनललाई हामीले राम्रो भनिदिनु पर्ने होइन। यो बदमासी चिनिया दूतावासले गरेको छ होइन। यो चिनिया दूतावासमै सेटिङ छ यो अर्को क्रिमिनलहरूको होइन। त्यसकारण त्यो त्यहीँबाट हुनुपर्छ करप्सन। हुन्छ नि बदनाम त, बदनाम पात्र बोकेपछि बदनाम हुँदैन, तपाईँले चरित्रहीन पात्रहरू बोकेपछि बदनाम हुँदैन, सधैँ प्रयोगको सिद्धान्त त हुँदैन नि त होइन। मैले त एउटा भनेको थिएँ नि, एकजना मानवाधिकार सङ्गठनको अध्यक्ष एउटा आइमाई बिगारेर अमेरिकातिर गएका छन्, किन सधैँ प्रयोग त हुँदैन, प्रयोग हुँदा हुँदै एक ठाउँमा त फस्यो होइन। कतिलाई उनले त्यसरी प्रयोग गरेका थिए, प्रयोग गर्दा गर्दै एक ठाउँमा गएर फस्यो। मैले नाम लिइनँ उनको होइन। उनी हुन् नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष भइसकेका मान्छे। त्यो कुकर्म गर्ने मान्छे त एक ठाउँमा गएर त फस्छ नि त होइन। कुकर्म गर्दै गइसकेपछि एक ठाउँमा त गएर फस्छ। त्यसले जे हो त्यही ठाउँबाट अनुसन्धान थालोस् सरकारले होइन। सरकारले अनुसन्धान प्रेस काउन्सिल र पत्रकार महासङ्घको सेटिङ होइन, सेटिङबाट अनुसन्धान त थाल्ने हो भने एकजना पनि बाँकी रहँदैन होइन, एकजना पनि होइन। त्यसकारण यो मिडिया ट्रायललाई तपाईँहरूले चाहिँ यो यसरी बुझ्नुहोस् है। त्यसले जे हो त्यही रूपमा तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ। तर उनी 50,000 लिने मान्छे चाहिँ होइन। 50,000मा बार्गेनिङ गरेर त्यसरी 50,000मा उनले चाहिँ न्युजको बार्गेनिङ गरे भन्ने कुरा त्यो चाहिँ त्यो पत्यार लाग्दो कुरा होइन। तर अब यो आइसकेपछि यो अनुसन्धानको विषय हो। धन्यवाद।